भेनाको भिजा लागेपछि दिदीको लागि सहारा नै भएँ। उनी मेरो आफ्नै दिदी नभए पनि टाढाको नाता लाग्ने दिदी थिइन्। म उनकै घरमा बसेर पढाइ गर्दै थिएँ। मेरो भान्जी भर्खर 3 वर्ष पुगेकी हुँदी हो। दुरुस्त दिदी गोता गएकी थिई। दिदीले भान्जीलाई आफ्ना दुध पिलाएको धेरै पटक देखेको थिएँ तर मलाई त्यति चासो थिएन। यो सब त्यो बेलादेखि सुरु भएको जब मैले दिदीको पुती देखेँ। दिदी सुत्ने बेलामा पेटिकोट र ब्रा लगाउनुहुन्थ्यो। म त्यो रात टिभीमा चन्द्रकान्ता धारावाहिक हेर्दै थिएँ। अचानक मेरो आँखा दिदीमा पर्यो। म हैरान भएँ। दिदीको पेटिकोट फर्केर उसको कम्मरभन्दा माथि पुगेको थियो। दिदी निन्द्रामा मस्त हुनुहुन्थ्यो। दिदी खाटको डिलमा सुत्नुभएको थियो। उहाँको एक हात पुतीनेर थियो भने अर्को हात सिरानीमा। मेरो सास नै रोकिएला जस्तो भयो। दिदीले पेन्टी लगाउनु भएको थिएन, जसले गर्दा मैले दिदीको पुती देखेँ। मैले यति राम्री केटीको पुती देखेको थिइनँ। म बिस्तारै नजिक गएँ। दिदीको पुतीमा पातला रौँ थिए। दिदीको पुती एकटकले सास रोकेर हेर्न थालेँ। कति राम्रो र मासुम हुँदो रहेछ पुती, म सोच्दै थिएँ। दिदीको त्यो गोरो शरीरको बीच भागमा भुक्क उठेको त्यो हल्का कालो कालो पुतीले मलाई मोहित बनायो। मेरो पाइन्ट भित्रको लाँडो उकुसमुकुस हुँदै थियो। मलाई दिदीको फोटो खिच्नु जस्तो लागेको थियो। मेरो मनमा दिदीको पुतीमा लाँडो घुसाउने लोभ पनि आयो तर मैले हिम्मत गर्न सकिनँ। दिदीको दर्शनले मलाई दिदीको दिवाना बनायो। त्यो दिनदेखि मलाई दिदी खुब मन परी। म दिदीको अङ्ग अङ्गमा लोभी नजरले हेर्थेँ। दिदी साँच्चै नै मस्तीकी माल थिई। कति गोरी, सेता, मिलेका दाँत, राता ओठ, लामो कपाल र बाक्लो केश, नासा नाक, निर्दोष गाजलु नयन अनि गोलो गोलो मोटो चाक। एकदम मस्त माल थिइन्। मलाई त पटक पटक दिदीको पुतीको झल्को मात्र आउँथ्यो। भेना गएको एक महिनापछि दिदीले भेनालाई खुब मिस गर्न थाल्नुभएको थियो। म अब दिदीको भाइ मात्र नभएर साथी र सहारा भएको थिएँ। कोठामा चाहिने सामानको खरिद र अन्य काममा पनि म निकै सहयोगी हुन्थेँ। दिदीको स्वभावमा परिवर्तन देखिन थालेको थियो। दिदी र म निकै कुरा गर्थ्यौँ। दिदी मेरो गर्लफ्रेन्डका बारेमा कुरा गर्न बढी रुचाउनुहुन्थ्यो। एकपल्ट मैले दिदीलाई छाडा हुँदै भनेँ, तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँको पनि बेलामा निकै बोयफ्रेन्ड थिए होलान् है? मेरो कुराले दिदीले छड्के आँखाले मलाई हेर्दै भन्नुहुन्थ्यो, अँ छु राम्री, धेरै मलाई फुरुक्क नबना। दिदीको मुस्कान र मादकले भरिएको मुहार मलाई खुब मन पर्यो। मैले झन थपेँ, साँच्ची दिदी, तपाईँलाई क्याम्पस ड्रेस खुब सुहाउँथ्यो। तपाईँ सर्ट र हाफ स्लिभ सर्टमा एकदम सुन्दर देखिनुहुन्थ्यो। मेरो कुराले दिदी धेरै खुसी हुनुभयो। दिदीलाई आफ्नो प्रशंसा गरेको मन पर्थ्यो। हुन त यो हर केटीहरूको स्वभाव हो तर दिदीको म प्रतिको नजर चेन्ज हुँदै गएको थियो। दिदी मलाई एकदम ह्यान्डसम हुनुहुन्थ्यो। तर म भन्दा 5 वर्ष जेठी दिदीलाई चिक्ने हिम्मत गर्न सकेको थिइनँ। मात्र दिदीलाई सम्झेर हस्तमैथुन गर्थेँ र आफैमा रमाउँथेँ। अक्सर हामी दिदीभाइ राति 8 बजेदेखि 11 बजेसम्म कुरा गर्थ्यौँ जुन भान्जी सुतेकी हुन्थी। एकपल्ट दिदीले मलाई सोध्नुभयो, कान्छु, तपाईँ मेरो के मन पर्छ? म अप्ठ्यारोमा परेँ। म त तपाईँलाई दिदीको पुती मन परेको थियो। त्यसो त दिदीको हरेक अङ्ग मन पर्थ्यो। मैले कुरा बनाउँदै भनेँ, तपाईँको सबै कुरा मिलेका छन्। ज्यान साह्रै राम्रो लाग्छ। उचाइ र मोटाइ एकदम फिट छ। दिदीको चाक बिहेपछि मोटाएको थियो। दिदी झन सेक्सी देखिनुभएको थियो। मेरो कुराले दिदी खुसी हुनुभयो। दिदीले मलाई सोध्नुभयो, तपाईँ कस्ती केटी मन पर्छ? मैले सोझै भनेँ, तपाईँ जस्ती। दिदीले हाँस्दै भन्नुभयो, होइन तपाईँ म जस्ती मन पर्छ है? दिदी उन्मग्न भएर आयो।
त्यस रात खुसी भएर दिदीले मलाई केटी फसाउन निकै सिपालु रहेछ भन्नुभयो। त्यस रात मेरो मनमा हल्का हल्का हलचल भयो। फकाउन सिपालु मतलब के म दिदी फसाउँदै थिएँ? पक्का पनि तर दिदीले बुझ्नुभयो। मलाई एक किसिमको अनौठो र डर लाग्यो। डर लागे पनि दिदी र म प्रतिको रुचि बढेमा भित्रभित्रै खुसी लाग्दै थियो। दिन बित्दै गए। दिदीका ती कुराले गर्दा म दिदीबाट पर भएँ। तर दिदी मलाई खुब जिस्काउनुहुन्थ्यो। मलाई त रिस पनि उठ्थ्यो, पुती चिकिदिन्छु अनि थाहा पाउँछे भनेर। के रे मलाई सर्ट लगाएको सुहाउँछ रे? के रे मेरो फिगर राम्रो छ रे? के रे म सुन्दर छु रे? आहा खै दिदी बौलाउनुभयो या के भयो? दिदी खालि मलाई जिस्काउनुहुन्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो दिदी र म भित्रको चिक्ने चाहनालाई झन बढाउँदै हुनुहुन्छ। आखिर त्यो रात पनि आयो। त्यो रात दाइ विदेश गएको ठ्याक्कै 6 महिना पुगेको थियो। भान्जी आफ्नै कोठामा सुतेकी थिई। हामी टिभी हेर्दै थियौँ। दिदी र म अलग अलग बेडमा बसेर टिभी हेर्दै थियौँ। दिदीले पेटिकोट उचालेर आफ्नो मुख पुछ्न लाग्नुभयो। मेरो लाडो ठनक्क ठन्कियो। दिदीको पुती देखियो। दिदीले अझ अन्जान बन्दै आफ्नो पुती मलाई देखाएपछि मैले कुरा बुझेँ। दिदीको पुतीमा आगो बलेछ। दिदीको पुतीमा काउकुती लागेछ। दिदीको पुती चिलाएछ। दिदी मलाई उहाँलाई चिक्न उक्साउनु हुनुहुँदो रहेछ। तैपनि बाटो क्लियर थिएन। के त्यो संकेत मेरो लागि थियो? के 6 महिनापछि दिदीको योनीले लिङ्ग खोजेकै हो कि म कामुकताको नशामा बहकिएको मात्र हो? म एक टकले दिदीको पुती हेर्दै थिएँ। अचानक दिदीले पेटिकोट तल झार्दै भन्नुभयो, के हेरेको खाउलाझैँ गरी? म अकमक्क परेँ। दिदी खुब हाँस्नुभयो अनि थप्नुभयो, मलाई त दिदीको सुसु गर्ने ठाउँ पनि मन पर्छ क्या हो। दिदीलाई मैले यस्तो रूपमा देखेको थिइनँ। सायद यौनको भोकले दिदीमा धेरै मादक छाएको थियो। म नर्भस भएँ। त्यसैले बाहिर निस्केँ। दिदी गुपचुप हुनुभयो। सायद निराश पनि। बाहिरबाट हिम्मत जुटाएर सरासर भित्र आएर ढोका लगाएँ। मेरो सास फुल्दै थियो। दिदीको अनुहार डरले रातो र नर्भस देखिन्थ्यो। म अघि बढेँ। मेरो गिद्धे दृष्टि र सिंहको जस्तो चालले दिदी नर्भस हुँदै बोल्नुभयो, बाबु के भयो? मैले दिदीको पछाडिको केश समातेर दिदीको ओठमा लामो किस गरेँ। दिदी पनि मेरो अँगालोमा बाँधिनुभयो। मैले दिदीलाई अझ झनै अँगालोमा कसेँ अनि उहाँको तल्लो ओठ चुसेर गालामा किस गर्दै भनेँ, I love you दिदी। दिदीले पनि मेरो गाला चुम्दै बोल्नुभयो, I love you कान्छु। म पेटिकोटको बाहिरबाट नै दिदीको चाक मुसार्दै उनको नाक, मुख, गाला चुम्दै थिएँ। दिदीले मेरो ढाड सुमसुमाउँदै हुनुहुन्थ्यो। मैले दिदीको पेटिकोट माथि सर्काएर उहाँको नाङ्गो चाकमा हात हालेँ। कति कमलो थियो दिदीको चाक र पुट्ठाहरू। मैले खुब मुसारेँ। मेरो लाडो ठन्केर दिदीको पुती खोज्दै थियो। मैले दिदीको पेटिकोट अझ माथि उचालेर दिदीको चाकलाई आफूतिर दबाएँ। मेरो लाडोले दिदीको पुतीको पातलो जङ्गल छुन पुग्यो। मेरो लाडो झन फनफनाउन थाल्यो। मैले दिदीलाई भनेँ, दिदी म तपाईँलाई चिक्छु है। दिदी बस हँ हँ कान्छु भन्दै हुनुहुन्थ्यो। मैले दिदीको हातलाई आफ्नो लाडोमा लगाएँ। दिदीले आगोबाट हात निकालेझैँ लाडोबाट हात निकाल्नुभयो। मैले भनेँ, दिदी के भयो? दिदीको श्वास तेज हुँदै थियो। उहाँले बिस्तारै मेरो लाडोलाई हातले समात्नुभयो। मैले भनेँ, कस्तो छ दिदी? दिदीले सासले बोल्नुभयो, वाह रे निकै ठुलो छ। मैले दिदीको गालामा चुम्दै भनेँ, दिदी म यसलाई तपाईँको सुसु गर्ने ठाउँमा छिराउँ ल? दिदीको मुखबाट स्वाँ स्वाँ मात्रै आयो। दिदीको ओठ केही बेर चुसेर मैले उहाँलाई खाटमा सुताएँ। मैले दिदीको ब्रा खोलेँ। उहाँको दुध निकै गोलो र कसिलो थियो। मैले केही बेर उहाँको दुध मुसारेँ अनि चुसेँ।
मेरो लाडो एकदम कडा भएर आयो। दिदीको दुध मिठो थियो, छोड्नै मन लागेन। एकछिनपछि दिदीलाई भने, दिदी you are so sexy. दिदी केही बोल्नु भएन। मैले दिदीको पेट खुब चाटेँ। दिदीको पुतीको टिसीलाई जिब्रोले जिस्काएँ। दिदीको मुखमा सुस्केरा निस्कियो। मैले दिदीलाई भने, तपाईँले भनेको होइन खाउँला झैँ हेरेको भनेर, खाउँ त? मैले खुब चाटेँ। दिदीको हालत खराब भयो। उहाँको पुतीमा पानी पानी हुँदै थियो। म उठेँ अनि आफ्नो लाडोलाई दिदीको पुतीमा जोडले धक्का मारेँ। दिदीले ओ मरेँ नि भन्नुभयो। मेरो लाडो दिदीको पुतीमा पुरै घुसेको थियो। मलाई दिदीको पुती एकदम तातो लाग्यो। मैले भने, के भयो दिदी, सुसु दुख्यो? अँ बाबु कान्छा अँ, कति ठुलो हो नि, मारिस् नि तैँले त। मैले दिदीको पुतीमा धक्का मार्दै भने, नचाहिने कुरा नगर्नोस्, भेनाको धक्का खाएर भान्जी पाएको तपाईँको सुसु कहाँ दुख्छ र? मैले झट्का लगाउँदै थिएँ। दिदी उम् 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 आइया आमा आइया गर्दै हुनुहुन्थ्यो। साँच्चै नै मेरो लाडो दिदीको पुतीमा टाइट भएको थियो। मैले दिदीलाई मस्त चिकेँ। करिब 30 मिनेटपछि मेरो वीर्य पनि दिदीको पुतीभित्र निकालेँ। दिदीले पनि भेनाको अनुभव पुरा गर्नुभयो। त्यस रात मैले अझै दुई पटक दिदीलाई चिकेँ। दिदी आफ्नो प्रेग्नेन्सीबारे चिन्तित हुन थाले पनि मैले दिदीलाई कन्डम लगाएर दैनिक चिक्न थालेँ। आजकल दिदी आफ्नो पुतीमा काउकुती लाग्यो भने सर्ट र टिसर्ट लगाएर मलाई लोभ्याउनुहुन्छ तर मलाई किचनमा काम गर्दा गर्दै गरेको दिदीलाई पछाडिबाट सारी फर्काएर पुती चिक्नु खुब मजा लाग्छ। म अझै पनि दिदीलाई मस्त चिक्छु। दिदी झन आजकल बढी सेक्सी देखिनुहुन्छ।